पोखराको नागढुङ्गा स्थित होटल युनिक एन्ड भान्साघरमा सुकु विकको हत्या गरेको आरोपमा बागलुङ गलकोटका सञ्जय विक पक्राउ परेका छन्। गत 5 मङ्सिरको साँझ नागढुङ्गा स्थित शिला रेस्टुरेन्टमा काम गर्ने तनहुँ भिमादकी 38 वर्षीय सुकु विकको हत्या गरी फरार रहेका सञ्जय विकलाई कास्की प्रहरीले 8 महिनापछि 2 साउनमा नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 12 हर्कपुर स्थित आफ्नै डेराबाट पक्राउ गरेको हो। कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाका अनुसार पक्राउ परेका सञ्जयले सुकुको हत्या गरेर साथमा रहेको आइफोन 13 प्रो म्याक्स र सुनको 2 थान टप र सिक्री लुटेर भागेका थिए। प्रहरीले अनुसन्धान गर्दै जाँदा उक्त फोन महोत्तरी बर्दिवास 7का राजेश बुढाथोकीको साथबाट केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँको टोलीले फेला पारी अनुसन्धान गर्दै जाँदा उक्त मोबाइल बागलुङ गलकोट 9 स्थायी घर भई पोखरा 7 घारीपाटन बस्ने सञ्जय विकसँग 40,500 रुपियाँमा बिक्री गरेको खुल्न आएपछि प्रहरीले सुकुको हत्या सञ्जयले नै गरेको निष्कर्षमा पुगेको हो। प्रहरी उपरीक्षक थापाका अनुसार सञ्जयले हत्या गरेका साबिती बयान दिएका छन्। सञ्जय 2072 सालमा चोरी मुद्दामा 2 वर्ष जेल सजाय भोगेर निस्किएका थिए। उनी विरुद्ध 2073 साल 5 महिना 1 गते ओडा प्रहरी कार्यालय बैदाममा अभद्र व्यवहार कसुरमा मुद्दा समेत चलेको थियो।
जिल्ला तनहुँ भिमाद घर भई कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा स्थित रहेको शिला रेस्टुरेन्टमा चाहिँ काम गर्दै आएकी वर्ष 32 की सुकु विक युनिक होटलको कोठा नम्बर 202 मा अचेत अवस्थामा चाहिँ फेला परेको थियो र हामी तुरुन्तै घटनास्थलमा चाहिँ त्यतिखेर पुगेका थियौँ र 202 मा जुन मृतक सुकु विक अचेत अवस्थामा फेला परेको र तत्काल हस्पिटल यो चरक मेमोरियल अस्पतालमा लैजाँदा चिकित्सकले मृत्यु घोषणा चाहिँ गरेको थियो। र त्यति बेला हामीले बुझ्दाखेरि प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ के भनौँ न तथ्य फेला परेको थियो भने निज महिला सोही दिन सोही 5 गते 1500 बजे साथीलाई भेट्न जान्छु भनेर चाहिँ हिँडेको, शिला रेस्टुरेन्टबाट चाहिँ निस्केको र युनिक होटलको कोठा नम्बर 202 मा नामथर पत्ता नखुलेको अन्दाजी वर्ष 29-30 को पुरुष व्यक्तिसँग बसेको हैन भन्ने त्यति बेला चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ फेला पर्यो। र उक्त घटनाको घटनास्थल लासाज मुचुल्का पोस्टमार्टम रिपोर्टबाट समेत सुकु विकको मृत्यु सामान्य तवरबाट नभई यो चाहिँ कर्तव्य ज्यान हैन बाट भएको भन्ने चाहिँ देखियो। र देखिसकेपछि हामीले प्रारम्भिक अनुसन्धान अगाडि बढायौँ। त्यसै क्रममा सीसीटीभी फुटेज हैन, सिडिआर, फोन लोकेसन लगायतको आधारमा हामीले प्रारम्भिक अनुसन्धान चाहिँ सुरु गऱ्यौँ। र अनुसन्धानको क्रममा के खुल्न आयो भने एउटा आर्यन मूलको जस्तो देखिने the north face लेखेको निलो रङको टोपी समेत ज्याकेट लगाएको व्यक्तिले आफ्नो नाम राजन गुरुङ भनी होटल युनिकको कोठा नम्बर 202 मा त्यो चाहिँ अभिलेखमा चाहिँ त्यो लेखाएको रहेछ हैन, त्यो के अरे राजन गुरुङ भनेर त्यो होटलको उसमा चाहिँ अभिलेखमा चाहिँ लेखेको रहेछ। र त्यो कोठा नम्बर 202 मा चाहिँ एउटा बोतलको बियर, त्यो चाहिँ प्रयोग नभएको सेवन नगरेको बियरको बोतल र दुईवटा जुस र ग्लास समेत त्यो चाहिँ त्यहाँ फेला परेको थियो। र अब अनुसन्धान गर्दै जाँदाखेरि सुकु विकको हत्या पश्चात निजको साथमा रहेको आइफोन हैन त्यो व्यक्तिले हत्या गर्यो। गरिसकेपछि आइफोन 13 प्रो म्याक्स चाहिँ उसले लिएर गएको थियो र सिक्री पनि, एउटा सुनको सिक्री पनि लिएर गएको थियो। र यो आइफोन चाहिँ अब भनौँ न हामीले अब त्यसको अनुसन्धान गर्ने क्रममा राजेश बुढाथोकीलाई निजले 40,500 मा बेचेको भन्ने खुल्न आयो। त्यहाँबाट अब यसको ठ्याक्क अनुसन्धानको हाम्रो मेन अब त्यो भनौँ न लिङ्क चाहिँ त्यहाँबाट ऊ भयो होइन। र 40,500 मा चाहिँ बिक्री गरेको भन्ने खुल्नमा आयो र राजेश बुढाथोकीलाई पक्राउ गरियो होइन। गरिसकेपछि अरू अब उसको यो सञ्जय विक हो भन्ने कुरा पनि पत्ता लाग्यो र उसको नर्थ फेस लेखेको निलो रङको ज्याकेट र पोको कम्पनीको मोबाइल पनि चाहिँ बरामद भयो होइन। त्यहाँबाट उनै हो भन्ने खालको पुष्टि भयो। र सञ्जय विकको डेरा कोठाबाट बरामद भइआएको पोको मोबाइल अनुसन्धान गर्दा सुकु विकको मोबाइल नम्बर स्क्रिनसट गरिराखेको तस्बिर र सुकु विकको आइफोन मोबाइल समाई फोटो खिचेको तस्बिर समेत फेला पर्यो होइन। अब चाहिँ यही मान्छे हो भन्ने पुष्टि चाहिँ भयो।
र सुकु विकको मृत्युको कारण लिगेचर स्ट्राङ्गुलेसन विथ स्मदरिङ भन्ने सब परीक्षण प्रतिवेदन प्राप्त भएको। यो भने चाहिँ मर्डरै गरेर होइन, कर्तव्य गरी मारेको भन्ने पनि पोस्टमार्टम रिपोर्टबाट पनि खुल्नमा आयो। र अनुसन्धानको क्रममा सङ्कलन भएको तस्बिर सीसीटीभी फुटेजमा देखिएको व्यक्ति र होटल युनिकको कोठा नम्बर 202 मा सुकु विकलाई लिइगएका व्यक्ति सञ्जय विक रहेको भन्ने होटल सञ्चालक देख्ने साथी आफन्तले समेत शनाखत पनि गर्नुभयो होइन, अझ पुष्टि भयो त प्रमाण अझ। र सीसीटीभी फुटेज अन्य प्राविधिक विश्लेषण गर्दा सुकु विकको घाँटी थिची कर्तव्य गरी ज्यान लिने व्यक्ति सञ्जय विक रहेको पुष्टि भएको हुँदा जाहेरी दरखास्त उसको आफन्तबाट हामीले जाहेरी दरखास्त तत्काल लियौँ। जाहेरी दरखास्त लिइसकेपछि अदालतबाट हामीले पक्राउ अनुमति लिएर निजलाई खोज तलास भइराखेको थियो। र यो मान्छे बिचमा फेरि एकचोटि यो भनौँ न कर्तव्य गरी मारेर भागिसकेर फेरि बिचमा आएको थियो। त्यो आएको पनि प्रहरीलाई जानकारी भयो, तर हाम्रो भनौँ न त्यति बेला अलिकति अब त्यसलाई फलो गर्दा गर्दै फेरि यो चाहिँ कास्की जिल्लाबाट भाग्न सफल भएको थियो र यो इन्डिया पुगेको थियो। इन्डियाबाट फेरि यो नेपाल छिरेको छ भन्ने खालको जानकारी आयो र आइसकेपछि यो गैँडाकोट नगरपालिका वडा नम्बर 12 हर्कपुर स्थित डेरा कोठामा लुकीछिपी बसेको भन्ने खालको सूचना चाहिँ आयो। र सूचना आइसकेपछि 2081 4/2 गते बिहान गैँडाकोट नगरपालिका वडा नम्बर 12 हर्कपुरबाट यो मान्छे पक्राउ पर्यो होइन। र यसको नाम सञ्जय विक, यसको वर्ष 29 देखियो र यसको ठेगाना बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 9 र हाल पोखरा महानगरपालिका वडा नम्बर 7 मा बसोबास गर्ने गरेको। यसको पेसा चाहिँ मजदुरी देखियो, शैक्षिक योग्यता यसले 3 कक्षा पास गरेको भन्ने बुझियो। र यसको आपराधिक पृष्ठभूमि के रहेछ भनेर हामीले हेर्दा यो सञ्जय विक यसभन्दा अगाडि 2072 असार 19 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चोरी मुद्दामा परेको रहेछ र 2 वर्ष जेल सजाय भुक्तान पनि गरिसकेको देखियो। त्यस्तै गरी 2073 5/1 गते वडा प्रहरी कार्यालय बैदामबाट अभद्र व्यवहार मुद्दामा मुद्दा चलेको चाहिँ अभिलेख, हाम्रो आपराधिक अभिलेख यसको के अरे सिआरएस हेर्दाखेरि त्यो चाहिँ देखियो। अब यसम्मको प्रारम्भिक अनुसन्धानबाट चाहिँ के देखियो भने जस्तो यो अब त्यहाँ गयो होइन, अर्को साथीले अब यो जुन मृतकलाई चिनाइदियो, चिनाइदिइसकेपछि उनीहरूको अब के सहमति थियो थाहा छैन होइन, होटलको कोठासम्म यिनीहरू पुग्छन् र पुगिसकेपछि अब उसले सिक्री पनि अब देख्यो, ठुलै सिक्री सुनको होइन, मोबाइल पनि यो आइफोन 13 प्रो म्याक्स देख्यो। अब यो त अब आपराधिक मनोवृत्तिको मान्छे, अब फेरि सामान्य मजदुरी गर्ने, अब त्यहाँ त 2-3 लाखको सामान देख्यो नि त, अनि त्यही भएको हुनाले यो लोभिएर हुनसक्छ होइन। तर अझै अनुसन्धान चाहिँ चलिराखेको छ र उसले अब एउटा कुरा चाहिँ के छ भने साबिती बयान चाहिँ गरेको अवस्था छ, साबित चाहिँ अब भइ नै सक्यो होइन। अब त्यहाँ चाहिँ बिहे गर्ने कुरा पनि अहिले उसले भनेको रहेछ, बिहे चाहिँ उसले गरौँ भनेर भनेको होइन, अनि उसले नमानेको भन्ने छ। अब उसले अझै त्यो बहाना पनि गरेको हुनसक्छ, विभिन्न बहाना, किनकि यो चाहिँ आपराधिक पृष्ठभूमि पनि यसको अलिकति प्रोफेसनल टाइपको मान्छे पनि भएको हुनाले यसले त्यो गरे हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ, हामीलाई अहिलेसम्मको अनुसन्धान र यसको सबै पृष्ठभूमि होइन, त्यहाँको परिस्थिति हेर्दा चाहिँ के देखिन्छ भने अब सम्पत्तिकै लागि हुनसक्छ, सिक्री र त्यो उसको लोभले हुनसक्छ होइन। त्यहाँ सामान्य यिनीहरूको झगडा जस्तो चाहिँ हुन्छ र भइसकेपछि उसले सिरानी होइन, सिरानीको मद्दतले घाँटीमा पनि स्ट्राङ्गुलेसन छ होइन, त्यहाँ चाहिँ भनौँ न घाँटी समाएको पनि थियो त्यति बेला। र अब यसले उसमा मुखमा चाहिँ सिरानी कोचेर त्यसरी मारेको चाहिँ देखिन्छ। उनीहरूको अनुसन्धानबाट त्यस्तो लामो छैन। अर्को एकजना व्यक्ति छ विजय परियार होइन, विजय परियार भन्ने चाहिँ साथी छ, त्यो साथीले चाहिँ भनौँ न परिचय गराइदिएको देखिन्छ र यिनीहरूको त्यस्तो लामो चाहिँ सम्बन्ध देखिँदैन होइन, नयाँ नयाँ नै देखिन्छ।
महिला पनि विवाहित हुनुहुन्थ्यो। त्यस
विवाहित र एकजना छोरा रहेको होइन, यता उसमा रहेको, तनहुँमा रहेको भन्ने चाहिँ बुझिन्छ।
16 वर्ष।
हामीले सुरुमा यो घटना हुने बित्तिकै होटल सञ्चालकहरूलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएर 3-4 दिन चाहिँ भनौँ न बैदाममा राखेर अनुसन्धान पनि भयो होइन।
त्यही कारण उहाँले अभिलेख नराखिदिएको कारण, सिसी क्यामेरा त्यहाँ नभइदिएको, होइन, जडान नगरिदिएको कारणले उहाँले दुःख पनि पाउनुभयो। र वास्तवमा यसलाई एकदमै हामीले सिसी क्यामेरा अनिवार्य र होटलमा जुन परिचय खुल्ने, जो गेस्ट जान्छ परिचय खुल्ने विवरण चाहिँ कागजात चाहिँ राख्नुपर्छ भनेर पहिल्यैदेखि हामीले विभिन्न स्टेक होल्डरहरूसँग पनि, विभिन्न स्थानीय तहसँग पनि समन्वय गरेर उहाँहरूलाई पनि यो चाहिँ हामीले यो नगरिकन र दर्ता नगरिकन, होइन, त्यो होटल दर्ता पनि देखिएन र सिसी क्यामेरा पनि छैन, कुनै पनि अभिलेख पनि दुरुस्त छैन, होइन, र कुनै पनि त्यहाँ चाहिँ फेरि त्यो यो केसको मात्र होइन, अन्य केस अरू गेस्टहरू को पनि कुनै पनि अभिलेख त्यहाँ देखिएन, कुनै पनि परिचय खोल्ने कागजातहरू त्यो पनि त्यहाँ राख्ने प्रचलन चाहिँ नरहेको देखियो। त्यस्तो होटलहरूलाई चाहिँ वास्तवमा बन्दै गर्नुपर्छ।